देशको प्रधानमन्त्री अभिभावकलाई स्वीकार्नुहुन्न तपाईँहरू?
अपराधीलाई स्वीकारिँदैन, महाकाली बेचुवालाई हामी स्वीकार्दैनौँ। हामी उनको झोले झाम्ठे हुके टुक्के चपले होइनौँ, हामी देशभक्त योद्धाहरू हौँ। हामीलाई यो स्वीकार्य छैन। हामी उनले दिएका दाना पानी खाएर बाँचेका छैनौँ, आफ्नो पौरख गरेर बाँचेका छौँ। प्रचण्ड सरकारले यिनीहरूलाई थुन्ने लगलो पक्का भयो, यिनीहरूका तस्कर माफियाहरू पनि थुनिने लगलो पक्का भयो। त्यसपछि चोर चोर मौसियार भाइ यिनीहरू बाँच्नलाई फेरि एक भएका हुन्। यो देशका राजनीतिक दलहरूमध्ये सबैभन्दा ठुलो एकअर्काको पारस्पर प्रधान शत्रु भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हो। बुझ्नुभयो नि? जब जब कुनै नयाँ शक्तिहरू तपाईँको एउटा यिनीहरूलाई विस्थापित गर्ने रूपले अगाडि बढ्न आएका छन् नि, यो दुईटा मिलेर तिनीहरूलाई निस्तेज गरेका छन्, तिनीहरूलाई तपाईँको सकाएका छन्। पहिले यिनीहरूले माओवादीलाई सकाए, अहिले आएर रासोपा सकाउने प्रयत्नमा यिनीहरू लागेका छन्। यही दुईटा शक्ति हो। राजसंस्थाको पालामा प्रधानमन्त्री खाने, मन्त्री खाने यही केपी ओली र तपाईँको शेरबहादुर देउपा हो। राजाको हातमा दाम चढाउन जाने यही माधव नेपाल हो, यही केपी ओली हो। चप्पल नलाएर हिँडे नै पृथ्वी सुब्बा गुरुङले बोलेको सुन्नुभएको छैन, अनि स्वयं तोके पोखरेलले बोलेको सुन्नुभएको छैन, मैचुप मैचुप भएका छन् यिनीहरू। अन्तिम लडाइँ सत्ता र शक्ति र आफूले यो देश बेचेर कमाएको अकुत सम्पत्ति गुन्डाहरू प्रयोग गरेर आफू बाँचिरहेछन्। अहिले अन्तिम सास गर्दैछन् यिनीहरू, यिनीहरूको समय लामो छैन। त्यो भएर राजा ज्ञानेन्द्रले केपी ओली विरुद्ध कहिले पनि कहीँ एउटा शब्द पनि उच्चारण गरेको सुन्नुभएको छ? सत्ता र शक्तिको उन्मादले मातेका यो बौलाहरूले राजा ज्ञानेन्द्र विरुद्ध किन बोल्नु पर्यो अहिले? नयाँ भनाउँदाले पुरानालाई पनि मात दिने गरी जुन गलत कामहरू गर्दैछ नि, यसको चाहिँ म ठाडो प्रतिवाद गर्छु। कमिलाको प्वाख तिमीहरूको पलाएको हो, देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी, दलाल, हत्यारा तिमीहरू नै हो। तिमीहरूले नेपाल आमाको हत्या गर्ने प्रयास गरेका छौ, त्यसकारण सजायको भागीदार तिमीहरू हो। कमिलाको प्वाख तिमीहरूको पलाएको हो, राजाको वा बालेन शाहको वा मनोज सापकोटा पलाएको होइन। गणतन्त्रलाई हामी सकेसम्म 2081 भित्रै फाल्ने गरी आन्दोलन गर्दैछौँ। जति भुक्नु छ भुक, फरक पर्दैन। नेपाली जनता जाएका छन्। नेपालले नेपाल भूभाग गुमाउने गरी वा राष्ट्रघाती सन्धि सम्झौता गर्ने गराउने गरी यदि नेपालका प्रधानमन्त्री गएका छन् भने नेपाली जनताले फेरि नेपाल आउनुबाट उनलाई रोक लाउन सक्नुपर्छ।
दर्शकवृन्द नि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु एकदम सही।
अब मन्त्री परिषदको बैठक बसेर लगभग कुलमानलाई निकाल्ने तयारीमा सरकार छ, कसरी लिनु भएको छ?
यो बेला चाहिँ कमिलाको प्वाख पलाउँदैछ। कमिलाको प्वाख पलाएपछि कमिलाको हालत के हुन्छ? यही बाटोमा गणतान्त्रिक सरकारहरू लागिरहेछन्। यिनीहरूलाई के लाग्छ भने एकपछि अर्को देशभक्तहरूलाई कारवाही गरेर जेल हालेर, हिरासत हालेर वा उनलाई अनेक प्रकारको दुःख दिएर, जस्तै कि तपाईँको अब दुर्गाजीले जे पनि जागरण अभियान चालेका थिए, रविको पनि एक पक्षमा माहौल बनेकै हो। सबैभन्दा बढी बालेनलाई पेल्न खोज्नु, त्योभन्दा बढी यो राष्ट्र निर्माणका सन्तानलाई पनि तथानाम गाली गर्नु, यो चाहिँ यिनीहरूलाई के लाग्छ भने सत्ता र शक्तिको म रहन्जेल मेरो यो पावर हो, यो नभएपछि जनताले मलाई चिरपटले हानेर मार्न सक्छन् है भन्ने यिनीहरूलाई हेक्का नरहेको
जस्तो मनोज सर, कुलमान घिसिङ भनेको सरकारले नियुक्ति गरेको पात्र हो। लगभग अब विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा उनी 7 महिना जति रहन्छन् होला। त्यो हिसाबले उनको कार्यकाल पुरा भइसकेपछि त स्वतः उनी आउट नै हुन्छन्। यति पिरियडको लागि यो सरकार किन आत्तिएको?
होइन। आफ्नो
यो ऊर्जा मन्त्री किन गएर विद्युत प्राधिकरणमै अब मन्त्रालय खडा गरेको, अफिस खडा गरेको, किन डराइरहेछ सरकार?
होइन, केपी ओली सरकारमा सबै प्रायःजसो 100% त नभन्नु, प्रायःजसो सबै कुनै न कुनै दाग लागेको मान्छे मात्रै मन्त्रीमा कार्यरत छन् होइन। त्यसमा ऊर्जा मन्त्रीको त स्काउटको भाडा नतिरेर उसले त्यहाँ गुन्डागर्दी दादागिरी गरेको कुरा त बाहिर आइ नै रहेको छ। केपी ओलीको ठाडो निर्देशमा गएर त्यहाँ अफिस खोल्या हो नि, र उनले जे भन्छन् त्यही पिछलग्गु भएर बोलेर आज कुलमानको जागिर खान खोजेको। काला आएको यिनीहरूको राजजी, यिनीहरूको काला आएको हो के? यिनीहरू बालेन चलाउनु, दुर्गा चलाउनु, अनि तपाईँ कुलमान चलाउनु, नेपाली जनतामाथि अनेक षड्यन्त्र गरेर विदेशीको इसारामा तपाईँको कुलमानलाई चलाउनु भनेको यो देशलाई फेरि अन्धकारमा लान खोज्नु होइन भने हो कि होइन?
सम्भव छ नेपालमा लोड सेडिङ हुन्छ? अब जनताले सहन्छन्, पत्ताउँछन्।
ल ल अहिले नै कुलमानलाई सोध्न थालिसके, लाइन काटेको अवस्था होइन, यो फलानु फलानु कुरा बिग्रेर हो, यो लोड सेडिङ भएको होइन भनेर कुलमानले स्पष्टीकरण दिन थालिसक्नु पर्यो। यो सरकारले काट्न लगाएको हो, सरकारले यो दुःख दिन लगाएको, दुष्प्रचार गरे हो नि। केपी ओली सरकारले त लोड सेडिङै तपाईँको केपी ओलीले गराएको हो भनेर प्रचार गर्दैछ, दुष्प्रचार गर्दैछ। कतिसम्म झुटलाई यिनीहरू तपाईँको साँचो बनाउनलाई लालायत छन्, प्रेरित छन्। नेपाली जनता यसको भुलभुलैयामा परेछन्, हेर्नुहोस् होइन।
मैले के भने यिनीहरू सत्ता र शक्तिमा रहन्जेल मात्रै यो सुविधा हामी पाउँछौँ, हामी सत्ताबाट बाहिरिएपछि हाम्रो हालत जनताले के बनाउँछन् भन्ने यिनीहरूलाई हेका छैन। सत्ता र शक्तिको उन्मादमा यिनीहरू बौला मत्ता हात्ती जस्तो पागल भएका छन्, बुझ्नुभयो नि। र देखादेखि यो डिजिटल युगमा पनि जनतालाई बेकुफ बनाउने अर्को एउटा हत्कण्डा अपनाउँदैछन्। अब हिजोसम्म सरकार ढल्ने कुराहरू थियो हेर्नुहोस्, अब अहिले सरकार झन् मजबुत हुने कुराहरू छन्। जब जब केपी ओलीमा राष्ट्रवादको कुराहरू आउँछ नि र जनतालाई त्यो विश्वास हुँदै जान्छ नि, बुझ्नुहोस् यो देशले धेरै ठुलो महत्त्वपूर्ण भूभाग गुमाउँदैछ, राष्ट्रियता गुमाउँदैछ वा ठुलो राष्ट्रघातमा केपी ओलीले सिग्नेचर गर्दैछन् भन्ने कुरो बुझे हुन्छ।
अब रिसेन्टली यही पुसमा इन्डियाको भ्रमणमा जाँदैछन्, सम्भवतः एकैछिन रोकी, सम्भवतः परराष्ट्र मन्त्री जर्मनीबाट सिधै इन्डिया आइसक्नु भएको छ।
हो, चाइना भ्रमणमा
पछिल्लो समय जता भ्रमणमा गए पनि अब परराष्ट्र मन्त्रालयले मिलाउने हो, अन्य परराष्ट्र मन्त्रीहरू त्यति एक्टिभ देखिँदैनथे। अहिलेको परराष्ट्र मन्त्री आरजु राणा धेरै एक्टिभ छन् भनिसकेपछि त्यो ठुलै खिचडी पाक्छ पुसमा इन्डियामा। अब
होइन, इन्डिया भ्रमण जानु छिमेकी राष्ट्र हो, भारतका प्रधानमन्त्री नेपाल आउनु, इन्डिया नेपालको प्रधानमन्त्री जानु, यो कुनै यसलाई तपाईँको पारस्परिक सम्बन्धलाई अझ बलियो बनाउनु, प्रगाढ बनाउनु चाहिँ हो। तर खोक्रो राष्ट्रवाद देखाएर चाइना गएर यो सम्झौता गरे गराए भन्ने, नेपाली जनताको मनमुटु सबै जिते जस्तो गर्ने, तर इन्डिया गएर चाहिँ अर्को फेरि महाकाली बेच्ने काम त गर्दैनन् केपीले। यो गम्भीर षड्यन्त्र हुनसक्छ, यो कुरो बुझ्नु पर्यो। नेपालले नेपाल भूभाग गुमाउने गरी वा राष्ट्रघाती सन्धि सम्झौता गर्ने गराउने गरी यदि नेपालका प्रधानमन्त्री गएका छन् भने नेपाली जनताले फेरि नेपाल आउनुबाट उनलाई रोक लाउन सक्नुपर्छ। मैले देखेको गम्भीर राष्ट्रघात, जस्तै नाकाबन्दी ताका तपाईँलाई म भन्छु, नाकाबन्दी बन्दी ताका आफैले नाकाबन्दी गर्न लगाएर, आफैले तपाईँको राजेन्द्र महतोलाई वीरगन्जमा बस्न लगाएर, नाकाबन्दी विरुद्ध आफू लडाइँ लडे है भन्न लगाएर हामी जस्तो एउटा स्वतन्त्र देशभक्त पढे लेखेको योग्यलाई पनि सडकमा गएर आफ्नै जनता विरुद्ध हामी पनि आन्दोलित भयौँ। तराई जाँदा मलाई मेरै साथीहरूले मार्छु काट्छु भन्थे, किनकि हामीलाई त्यतिखेर के लाग्यो भने केपी ओली राष्ट्रवादी छन् है भन्ने लाग्यो, उनको पक्षबाट आन्दोलन गर्यो। तर त्यो नाकाबन्दी गराएकै उनले रहेछन् क्या। म यो दावा ठोकुवा साथ भनिदिन्छु, त्यो किन उनले गराएको थिए भने समतल भूभाग चाहिए बिहार जानु भनेर बोल्ने केपी ओलीले उताबाट केपी ओलीलाई प्रहार गर्ने राजेन्द्र महतोलाई जिताउनलाई जनकपुरमा तपाईँको गठबन्धन गरे एमालेको उम्मेदवारी नै दिएनन्।
गठबन्धन गरे।
यसको मतलब त नाकाबन्दी यिनले गराएका थिए नि त। हो, अहिले चाइना गएपछि यिनको राष्ट्रवाद त्यही देखिएको छ। अझ भारतीय रका एजेन्टहरू, एउटा खुङ्खार एजेन्टहरूले त यो एक महिनाभित्र यो सरकार ढल्छ भन्ने दिइसकेपछि
लक्की विष्ट पूर्व एजेन्ट।
पूर्व एजेन्ट त्यो आत्तिएर अर्को आफू सत्ता र शक्तिमा रहिरहनलाई, प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नलाई अर्को राष्ट्रघात त गर्दै छैनन्।
होइन, अब देशको प्रधानमन्त्री सरकार भनेको राष्ट्र, सिङ्गो राष्ट्रदेखि जनताको अभिभावक हो। एउटा अभिभावकले आफ्नो सन्तान, आफ्नो भूगोल गुमाउन यस्तो राष्ट्रघात गर्छ, यस्तो गर्न सक्छ भन्ने कुरा आउँछ नि।
होइन, यस्तो देशद्रोही राष्ट्रघाती, सुन्नुहोस् न, भ्रष्टाचारी अपराधीको हामीलाई सन्तान हुनु छैन। यस्ता देशद्रोही राष्ट्रघातीलाई हामीलाई लखेट्नु छ। यिनीहरूको इतिहास मेट्ने गरी एउटा यो देशमा एउटा शुद्ध राजनीति हामीले स्थापित गराउनु छ। राजनीति के हो यिनीहरूलाई हामीले सिकाउनु छ। हामी त्यो बाटोमा छौँ।
अनि देशको प्रधानमन्त्री अभिभावकलाई स्वीकार्नुहुन्न तपाईँहरू?
अपराधीलाई स्वीकारिँदैन, महाकाली बेचुवालाई हामी स्वीकार्दैनौँ। हामी उनको झोले झाम्थे हुके टुक्के चपले होइनौँ। हामी देशभक्त योद्धाहरू हौँ। हामीलाई यो स्वीकार्य छैन। हामी उनले दिएका दाना पानी खाएर बाँचेका छैनौँ, आफ्नो पौरख गरेर बाँचेका छौँ। नि मलाई कुनै रहर छैन मलाई मेरै देशका प्रधानमन्त्री विरुद्ध मलाई कुनै अभिव्यक्ति दिनलाई, तर यो हाम्रो बाध्यता हो। हामीले यिनलाई यो प्रवृत्तिलाई नलखेटेसम्म, विस्थापित नगरेसम्म नेपाल आमा बचाउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसकारण विद्रोहको ज्वाला दन्किन्छ, त्यसको सुरुवात हामी नै गर्छौँ। महासङ्ग्रामको घोषणा भइसकेको छ, हेर्दै गर्नुहोस् फागुनबाट के हुन्छ।
जस्तो शीर्ष दलका शीर्ष नेताहरू, एउटा दुई तिहाईको सरकार, उनीहरूको सम्बन्ध यति मजबुत छ कि तपाईँहरू उहाँहरूको भेटघाट 50 वर्ष अगाडि जेलमा भएको छ, त्यहाँदेखिको हातेमालो। हिजो इङ्गित गर्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीले राजाले शुद्ध देउबालाई जेल हालेको, त्यहाँदेखिको अहिले सम्बन्ध छौँ। त्यत्रो अब राजासँग लडेर आयौँ, दुनियाँसँग लडेर आयौँ भन्ने व्यक्तिहरू यत्तिको सानो तिनो विरोध अवरोधले डराउँछन्, ढल्छन्, भाग्छन्।
यिनीहरू भाग्नै पर्दैन, हामी भगाउँछौँ नि। They are, हाम्रो तराईमा भाषा छ चोर चोर मौसियार भाइ। प्रचण्ड सरकारले यिनीहरूलाई थुन्ने लगलो पक्का भयो, यिनीहरूका तस्कर माफियाहरू पनि थुनिने लगलो पक्का भयो। त्यसपछि चोर चोर मौसियार भाइ यिनीहरू बाँच्नलाई फेरि एक भएका हुन्। यो देशका राजनीतिक दलहरूमध्ये सबैभन्दा ठुलो एकअर्काको पारस्पर प्रधान शत्रु भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हो, बुझ्नुभयो नि। जब जब कुनै नयाँ शक्तिहरू तपाईँको एउटा यिनीहरूलाई विस्थापित गर्ने रूपले अगाडि बढ्न आएका छन् नि, यो दुईटा मिलेर तिनीहरूलाई निस्तेज गरेका छन्, तिनीहरूलाई तपाईँको सकाएका छन्। पहिले यिनीहरूले माओवादीलाई सकाए, अहिले आएर रासोपा सकाउने प्रयत्नमा यिनीहरू लागेका छन्। यही दुईटा शक्ति हो, बुझ्नुभयो नि। तर जमाना त्यो रहेन, यो डिजिटल जमाना हो, बुझ्नुभयो नि। राज संस्थाको पालामा प्रधानमन्त्री खाने, मन्त्री खाने यही केपी ओली र तपाईँको शेरबहादुर देउवा हो। राजाको हातमा दाम चढाउन जाने यही माधव नेपाल हो, यही केपी ओली हो। चप्पल नलाएर हिँडे नि, लोकल रक्सी 4 जना बाँडेर खान्थे यिनीहरूले। लोकल गाडीमै तपाईँको 10 रुपियाँ भाडा तिर्न नसकेर ओर्लेर भाग्थे यी नेताहरू। आज यिनीहरूको यो विलासिता जीवन कहाँबाट कसरी आयो नेपाली जनताले चिन्नु पर्दैन।
तर हिजो केपी ओलीले गणतन्त्रको बारेमा बिगुल फुकेका, जसरी राज संस्थाको बेलामा बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने केपी ओली अहिले आएर राज संस्था राजा ज्ञानेन्द्र कमिला हो भन्न थालिसक्यो। सुन्नु भएन? भिडियो हेर्नु भएन?
केपी ओलीको प्वाख फलाइरहेछ, त्यो प्वाख हामी उखेलेर फालिदिन्छौँ। केपी ओलीको प्वाख फलाइरहेछ, त्यो प्वाख नेपाली जनताले उखेलेर फाल्छन्। यिनीहरू दिन धेरै लामो छैन। यिनीहरू मैले भने नि नेपाली जनताबाट जनताको करबाट पालित पोषित सुरक्षाकर्मीलाई अगाडि पछाडि घुमाएर देशलाई भ्रष्टाचार गरेर कमाएको, अपराध गरेर कमाएको अकुत सम्पत्तिबाट पालेका गुन्डाहरूबाट यिनीहरूको राजनीति चलिरहेको छ। यो धेरै दिन जाँदैन।
राधावादीहरू धेरै सलबलाए अरे, बेला बेलामा बरु राणाहरूले ठेगान लाउँथ्यो, अहिले त अब हामीले ठेगान लगाइसक्यौँ किन बास्ने भन्ने कुरा आयो, सुन्नु भएन? तपाईँहरू धेरै बास्नुभयो राधावादीहरू।
केपी ओली बाँचेका हुन्, जनतामा जानै सक्दैनन्। यहाँ यो कार्यक्रममा केपी ओली आउँदैछ भन्ने थाहा भएन, नेपाली जनताले बहिष्कार गरेका छन् यिनलाई। जुत्ताको माला झोलामा बोकेर लाउन हिँडिरहेछन्, कालो मोजो बोकेर हिँडिरहेछन्, कालो झन्डा देखाइरहेको छन्, केपी चोर देश चोर भनेर नारा लगाइरहेछन्। खोइ त राजा ज्ञानेन्द्र चोर देश चोर भन्ने नारा त लागेको छैन। त्यसकारणले मर्ने बेलाको हरियो काँक्रो यिनीहरू। म तपाईँलाई बदलको शिकारको कुरा भन्छु। बदल एउटा यस्तो शिकार हो रे जसलाई तपाईँ गोली जहाँसुकै हान्नुहोस् लाग्यो भने छेउछाउको सानतिनो रुख ढाल्ने प्रयत्न गर्छ, नभए ढिस्कोहरू ढालेर मात्रै मर्छ अरे। यिनीहरूले त्यही ढिस्को ढाल्ने प्रयास गर्दैछन्।
गोली लागिसक्यो।
यिनीहरूलाई यसपछि हाम्रो अन्त्य हो हुँदैछ भन्ने कुरो थाहा भइसक्यो। त्यसैले चोर चोर मौसियार भाइहरू यिनीहरू मिलेका हुन्, बुझ्नुभयो नि। यिनीहरू लामो समयसम्म टिक्दैनन्। 84 त म भन्दै भन्दैन, 81मै यिनीहरूको अन्त्य हुनसक्छ।
कहाँ त्यस्तो हुन्छ? जनसमर्थन उनीहरूलाई नै छ त, स्थानीय चुनावले देखाएन भने।
होइन, बौलाइसके तपाईँको, सुन्नुहोस् न, छैन जनसमर्थन। उनीहरूका मन्त्रीहरू, उनीहरूका उपाध्यक्षहरू एमाले सकियो भनेर आफै फलाक्न थालिसके। पृथ्वी सुब्बा गुरुङले बोलेको सुन्नुभएको छैन? अनि स्वयं त्यो के पोखरेलले बोलेको सुन्नुभएको छैन? तैचुप मैचुप भएका छन् यिनीहरू। अन्तिम लडाइँ सत्ता र शक्ति र आफूले यो देश बेचेर कमाएको अकुत सम्पत्ति गुन्डाहरू प्रयोग गरेर आफू बाँचिरहेछन्। अहिले अन्तिम सास गर्दैछन् यिनीहरू। यिनीहरूको समय लामो छैन। त्यो भएर राजा ज्ञानेन्द्रले केपी ओली विरुद्ध कहिले पनि कहीँ एउटा शब्द पनि उच्चारण गरेको सुन्नुभएको छ? तर सत्ता र शक्तिको उन्मादले मातेका यो बौलाहरूले राजा ज्ञानेन्द्र विरुद्ध किन बोल्नु पर्यो अहिले भन्दा यो देशमा राज संस्था फर्किन्छ। राजा आयो भने हाम्रो बाटो जेलमै हो भनेर वामदेव गौतमले पनि तपाईँको बकाइदा नेपालको मूलधारको मिडियामा बोलेको तपाईँले सुनिसक्नु भएको छ। त्यो उनलाई झलझल्ती याद छ। हिजोको 14 वर्षमा त म बाँचेर आएँ, अब जेल गयो भने म जेलभित्रै मर्छु भन्ने यिनीहरूलाई चिन्ता हो केपी ओलीलाई, अरू केही होइन। यिनको अन्तिम बाटो, अन्तिम घर भनेको जेल हो, जुन काल कोठरी हुन्छ, जुन नेपाल आमाले त्यो बेला कठोर सजाय दिएपछि मात्रै नेपाल आमालाई न्याय हुन्छ।
बालेन शाहमाथिको प्रहार त डे बाई डे बढ्दैछ।
हेर्नुहोस् त कति तुच्छ घटिया नेताहरू यिनीहरू।
अस्ति ललित
ललितपुरमा गएर पनि तपाईँको इन्डाइरेक्टली बालेन शाहमाथि प्रहार गरिरहेको थियो। हिजो तपाईँले भनेको कार्की ब्याङ्केट हो कि कहाँ गएर बोलेको हेर्नुहोस् त। त्यो शेरबहादुर देउवाको मन जित्नलाई शेरबहादुर देउवालाई बाबालाई प्रधानमन्त्रीलाई थुने, खोइ के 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 अनेक कमिलाको प्वाख पलायो भन्दै थियो।
एउटा महानगरको प्रहरी पनि त राष्ट्रसेवक हो, राष्ट्रसेवकमाथि नै खनिए होइन? गाडीबाट आउने, फुत्त फान हान्ने, गड्याम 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 कुद्ने, चुरुर सिट्टी बाल्ने, अनि विदेशी नागरिक जस्तो छोप्ने लाने अरे।
होइन, यिनीहरूको गुन्डा राज चल्न दिएन नि त बालेन शाहले। त्यो सबै यिनीहरूको गुन्डा राज थियो नि त त्यहाँ। त्यो पार्किङमा सबै एमालेको केपी ओलीको गुन्डा राज थियो नि त त्यहाँ। त्यो चल्न दिएन नि त बालेनले।
सुकुम्बासीमा यिनीहरूको गुन्डा राज चलिरहेछ नि त। त्यहाँ सरकारी जमिन हडपाएर आफ्ना कार्यकर्ताहरू पालित पोषित गराइरहेछ एमाले, केपीओलीले। त्यो गुन्डा राज चल्न दिएन। कवाडीमा उनीहरू, भ्रष्टाचारमा उनीहरू, देशद्रोहमा उनीहरू, राष्ट्रघातमा उनीहरू, उनीहरूको हरतिरको तपाईँको मूल ढोका बन्द गराउने काम गरे नि त बालेनले। तपाईँ हामीले।
एकातिर उपमहासचिव आइजिपीको जिब्रो थुच्छु भन्ने, यता प्रधानमन्त्री स्वयं महानगरपालिकाको खेदो खन्ने।
अनि एउटा देशको प्रधानमन्त्रीले महानगरपालिकाको मेयर र तपाईँको उसका प्रहरी विरुद्ध बोल्ने हो, कति लाजमर्दो छ, कति घटिया छन् यिनीहरू। यिनीहरू बौलाका हुन्। हाम्रो दिनगिन्ती सुरु भइसक्यो। अब हामी सक्यौँ। हाम्रै पार्टीका नेताहरूले हामीलाई बहिष्कार गर्न थाले, हाम्रै मन्त्रालयको मन्त्रीमण्डलका नेताहरू पनि हामी विरुद्ध बोल्न थाले, हाम्रा भूतपूर्व तपाईँको राष्ट्रपति र एमाले भित्रै विद्रोह सुरु भइसक्यो। अब के गर्ने भन्दा यही खालको हत्कण्डा अपनाउने र अन्तिम सास स्वरूप इन्डियासँग यिनी लम्पसार पर्न जाँदैछन्। त्यसको लागि एनी how जेसुकै सन्धि सम्झौता गर्नु पर्यो, I don't care. परराष्ट्र मन्त्रीज्यू भारत भ्रमण सुनिश्चित गर्नुहोस् भनेर निर्देश भएको हुनुपर्छ, बुझ्नुभयो नि? किनभने चाइनासँगको यिनको खोक्रो राष्ट्रवादको कारणले भारत रिसायो भन्ने कुरा छ नि त। अब हेर्नु न, भारत रिसाएर भारतलाई तपाईँको गुलामी गर्नलाई केपीले कुन हदसम्म बाटो अपनाउँछन् तपाईँले हेर्दै गर्नुहोस्। ठ्याक्कै नाकाबन्दी के तपाईँको नेपालका अधिकांश नेताहरू इन्डियन एम्बेसी गएर तलब खाने मान्छेहरू छन् हौ। त्यो आवश्यक छ भनेर इन्डियालाई इज्जतमा राख्ने, चाइनालाई इज्जतमा राख्ने अनि आफ्नो देशलाई तपाईँको विकासको बाटोमा लाने हो नि त। गुलाम गर्नु आवश्यक छ त? छैन नि।
होइन, देशको प्रधानमन्त्री माथि तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ? त्यत्रो राष्ट्रघात गर्छन् केपी शर्मा ओलीले?
अनि महाकाली त 2053 सालमै बेचे त यिनले। यिनी अन्तिम सिग्नेचर कर्ताभन्दा कर्ताको पनि तपाईँको कारक हो नि। वार्षिक 1 खरब 20 हो कि 25 अरब रुपियाँ नेपाललाई आउँछ महाकाली सम्झौता बाबत भनेका हुन् यिनले। त्यस बाबतको 35 खरब यिनलाई भ्रष्टाचारको आरोपमा तपाईँको अख्तियारमा उजुरी हाल्नुपर्छ। बुझ्नु परेन? बुझ्नु भएन? अनि यिनकै तपाईँको स्विस ब्याङ्कको पैसाको आरोप इन्डियन न्युज च्यानलहरूले छ्यापछ्याप्दै बजाइरहेको छ त। सुधीर के भन्नेले बजाएको हेर्नुहोस् त, 41 करोड इन्डियन करेन्सी, 55 लाख रुपियाँ तपाईँको डलर उनका श्रीमती र कसको नाममा जोइन्ट अकाउन्टमा छ भन्ने कुरो समाचार छ्यापछ्याप्दै छापेको छ त। खोइ त्यो विरुद्ध यिनीहरू जान सक्दैन नि त, होइन भन्नै सक्दैन। अनि आफ्नो सम्पत्ति तपाईँको ट्रस्टको नाममा दिएर यो देशमा मरणोपरान्त भ्रष्टाचार गर्नलाई लालायत हुने यिनीहरू पाइँदैन नि। यिनीहरूको यो काम हुनै दिँदैनौँ क्या हामी राज्य। ढुक्क हुनुहोस् न। अहिले यिनीहरू सत्ता र शक्तिको उन्मादमा मातेर यिनीहरू अहिले मत्ता हात्ती जस्तो उन्माद भएर जे पाए त्यो गर्दै हिँडेको छ नि। यसले यिनलाई झन् दिनदिनै दलदलमा फसाउँदैछ, दिनदिनै खाल्टोमा यिनीहरू गाडिँदैछन्, दिनदिनै जनताको नजरमा बहिष्कार हुँदैछन्। आज मौखिक रूपले विरोध गरेका जनताले भौतिक रूपले कारबाही गर्ने दिन पनि यिनीहरूलाई आउँदैछ, हेर्दै गर्नुहोस्।
इतिहासकै दर्बिलो सरकार, तपाईँ सरकारै ढल्न लागिसक्यो, यिनीहरूको दिनगन्ती सुरु भइसक्यो भन्नुहुन्छ।
एकतन्त्रीय शासन थियो बङ्गलादेशमा राजुजी, श्रीलङ्कामा पनि त्यही थियो, 2/3को शासन थियो। 24 घन्टापछि तपाईँको हेलिकप्टर चढेर निर्वासित हुनु पर्यो, भाग्नु पर्यो। यो 2/3 म फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, चोर चोर मौसियार भाइ भन्छ क्या राजुजी। फेरि पनि दुईटा चोरहरूलाई आपत परेपछि त्यो चोरहरू मिलेर बलियो भएर अर्कोलाई हराउन खोजेको यहाँ लडाइँ अहिले पनि यही दुईटा चोरहरूको छ एकअर्कासँग, को चाहिँ बढी चोर्ने भनेर। सरकारमा पनि त्यही छ। त्यसैले हरेक 10 दिन एक हप्ता 15 दिनमा सरकार ढल्दैछ ढल्दैछ भन्ने समाचार आउँछ होइन र? त जग बिनाको घरमा उभिरहेका छन् केपी ओली। यिनको जग हामीले भत्काइदिइसकेका छौँ। अब कुन बेला यो ढल्छ थाहा छैन, ढल्छ ढल्छ।
जनता जाग्छन् भने जनता तै चुप मै चुप छन्।
ल एउटा कुरो नि, म फलानु ठाउँ आउँदैछु, जनता आइदिनु पर्यो, यो मेरो कार्यक्रम छ भनेर सुरक्षाकर्मी बिना स्टेजमा चढ्नु त केपी ओली, शेरबहादुर देउवा। अनि जनता जागेछन् कि छैनन्, जनताले ठोक्छन् कि ठोक्दैनन् भन्ने कुरो यिनीहरूले थाहा पाउँछ।
अब आज पोखराबाट रवि लामिछानेको ब्ल्याङ्केट ओढेर तातो टोपी लाएर सुतेको, एउटा जाडो मौसममा तातो गरी सुतेको फोटो त निकै भाइरल भइरहेछ, कसरी लिनु भएको छ?
होइन, त्यो गराउनेहरूलाई कारवाही हुनुपर्छ। त्यो असलै भिडियो होइन, त्यो मैले चिनेकै एकजना डाक्टर भाइले पनि गराएका रहेछन्। त्यो गर्न पाइँदैन। पढे लेखेको बुद्धिजीवी भोलिको दिनमा प्रधानमन्त्री हुन्छु भनेर हिँडेको मान्छेले यति साह्रो तपाईँको अनगर प्रचारको लागि भोलिको दिनमा पनि यस्ता खालको अपराधी जन्माउनुको लागि यो काम गर्नु हुँदैन। उनलाई कारवाही हुनुपर्छ, उनले कारवाही भोग्नुपर्छ, माफी मागेर पनि पुग्दैन।
गोपनीयताको अधिकार उल्लङ्घन भयो रे,
हो, किनभने त्यो तपाईँको रासोपाका नेता कार्यकर्ताहरूको उक्साहटमै गरेको हुनुपर्छ।
मिडिया ट्रायल देखियो कता कता।
किनभने जसले माफी मागेका छन् उनले माफी मागेका छन् उनले माफी माग्नुभन्दा पहिले नै तपाईँको त्यो केही युट्युबर साथीहरूले पनि त्यसरी बोलेका छन्, होइन? हो, साँच्चै हो नै जसै गरेको सेन्टिमेन्ट ल्याउनलाई। अर्को कुरो त्यो दीपक बोहरा, यो त जिम्मेवार पार्टीको जिम्मेवार मान्छेहरूले यसरी लेखेर, सुन्नुहोस् न, जिम्मेवार मान्छेहरूले यसरी अनगर प्रचार गरेर रासोपाले नेपालको राजनीतिमा सबैभन्दा ठुलो विकृति ल्याउने कामहरू गरिरहेछ।
कोषाध्यक्ष, रासोपाको कोषाध्यक्ष,
यो चाहिँ घोर भर्त्सना योग्य छ, यो गर्नु हुँदैन।
एउटै
नयाँ बनाउँदाले पुरानालाई पनि मात दिने गरी जुन गलत कामहरू गर्दैछ नि, यसको चाहिँ म ठाडो प्रतिवाद गर्छु। यो गलत हो।
पार्टी तिनै नेताहरू दोहोरो चरित्र मिडिया स्टन्ट।
होइन, निष्पक्ष सरकार भयो भने दोषीलाई कारवाही हुन्छ राजजी।
जस्तो एकैछिन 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 रोके, हिजो अस्तिसम्म रवि लामिछाने भेट्न जाँदा भेट्न कि पाइँदै पाइँदैन, पाइयो भने पनि गेटमै मोबाइल किन थुतिन्छ, क्यामेरा किन थुतिन्छ भनेर रोइलो गर्ने रासोपाका नेताहरू आज फोटो आउँदाखेरि फेरि मानव अधिकार उल्लङ्घन भयो, गोपनीयता उल्लङ्घन भयो भनेपछि दोहोरो चरित्र भयो।
होइन, पुरै दोहोरो चरित्र देखिएको छ। यो पुराना राजनीतिक दलहरू जसलाई हामी राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी, अपराधी भनिरहेछौँ नि, फासिस्ट भनिरहेछौँ नि, त्योभन्दा पनि अझ खतरनाक बाटोमा चाहिँ अगाडि बढेको देखिन्छ। यो निन्दनीय छ र नेपाली जनताले यसलाई बेलैमा चिन्नुपर्छ। किनभने हिजो 51 सालदेखि 53 सालभित्रमा महाकाली लगायतको राष्ट्रघाती सन्धि सम्झौता गराउँदै गर्दाखेरि शेरबहादुर देउवा, केपी ओली, त्यतिखेरको गिरिजाप्रसाद कोइराला, यी शीर्ष नेतालाई नेपाली जनताले चिनेर बहिष्कार गरिदिएको भए आज यो देश र जनताले यो दुर्गति भोग्नु पर्थेन। त्यसकारणले चाहे मनोज सापकोटा किन नहोस्, चाहे तपाईँ राजु किन नहोस्, चाहे रवि किन नहोस्, चाहे स्वागत नेपाल किन नहोस्, हामीमाथि शङ्का लागेपछि निगरानी गर्नुपर्छ र यो यो ठाउँमा तैँले गलत गरिस् भनेर जनताले भन्न सक्नुपर्छ। नभए अर्को 34 वर्षपछि फेरि हामीले पस्ताउने दिन आउँछ। जसरी केपी ओलीलाई त्यतिखेर गरेर बहिष्कार गरेको हामीले पस्ताउनु पर्थेन नि त, तर उसलाई त्यसपछि झापाको जनताले 7 चोटि तपाईँको सांसद, मन्त्री, प्रधानमन्त्री बनाए। हेर्नुहोस् है, आज पस्ताउनु परेको छ।
आज
सेम यो घटना अर्को 20 वर्षपछि रवि लामिछानेको नामबाट हामीले पस्ताउनुपर्छ। त आज नै खबरदारी गर्नुपर्छ। जे जे गल्तीमा उनलाई सरकारले कारवाही गर्न खोज्दैछ सबै सजाय भोग्ने क्या। सहकारी काण्डमा मात्रै उनलाई भन्न खोजेको होइन नि, नागरिकता पासपोर्ट काण्डहरू पनि छन् उनलाई। उनी त्यसको सजाय भोगेर आएर राजनीतिमा क्लिन भएर अगाडि बढे भइहाल्यो नि। नभए त यिनीहरूले फेरि कुनै दोष देखाउँछ, फेरि कारवाही गर्छ, अनि त्यसैमा अल्झेर बस्छन् त अब नेपाली जनता। यो मिल्दैन। यो जति चाँडो उनका कार्यकर्ता, भरौटे कार्यकर्ताहरूले बुझ्छन्, त्यति चाँडो नयाँ शक्तिको उदय हुन्छ। राज्य
जस्तो त्यो फोटो लिक भइसकेपछि मदन भण्डारीसँग कम्पेयर गर्दैछन् आज रवि लामिछानेलाई। मदन भण्डारीको जस्तै हालत हुन्छ, रवि लामिछानेको ज्यान जोखिम भयो भन्छ नि।
कहाँ जन्मिँदै चोर भएर जन्मेका र मदन भण्डारीको तुलना हुँदैन भने हेत्तेरिका राजी।
प्रहरीको हिरासतमा कुनै व्यक्ति राख्दैमा त्यति ज्यानको जोखिम छ नेपालमा?
अनि ज्यानको जोखिम चाहिँ नेपालमा हुनसक्छ होइन, तर मदन भण्डारीसँग तुलना नगरौँ न हो।
त्यसो भनिसके मदन भण्डारीकै हालत गर्छन् भन्ने कुरा आयो।
भारतीय एम्बेसडरलाई कुनै होटलमा भेटेर नेपालको भुटान बनाके रख्न आए, मुझे प्रधानमन्त्री बन्न आए भनेर भनेको आरोप त उनकै महामन्त्रीले लगाएको। यस्तो कुपात्रसँग यो मदन भण्डारीको तपाईँको तुलना नगरौँ न, मिल्दैन यार। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ यो मदन भण्डारीको, यो हुनै सक्दैन।
जस्तो अब रवि लामिछानेको मुद्दा अदालतमा पेश हुन लाग्दैछ, जबकि छविलाल जोशीको यही पुस 6 गते 90 दिन पुग्दैछ। अब यो सङ्गठित अपराधमा पुस 6 गते अदालतमा रविलाई पनि पेश नगरे हिरासत राख्न मिल्दैन भनेपछि त्यहाँ त तीन किसिमले मुद्दा चल्ने भएछ।
हजुर,
के होला त? रवि लामिछाने निस्केर तारिकमा आउला?
यो सुन्नुहोस् न, रविजीलाई राजनीति प्रतिशोध नै साधेको हो, यसमा दुई मतै छैन। त्यो केपी ओलीले भन्दा पनि मेरो शङ्का चाहिँ विनोद चौधरी, कैलाश सिरुवा र रामेश्वर थापाहरूले, किनकि यिनीहरूकै घरमा गएर यिनीहरूकै होटलमा गएर रातारात सरकार चेन्ज भएको छ। केपी ओली र उनका सरकार विशेष गरी माफिया तस्करहरूकै इन्ट्रेस्टमा चलेको देखिन्छ। किनभने कुलमानको जागिर खान खोज्नु र यतातिर पनि विनोद चौधरी पनि केपी ओलीको घरै घरै गीत गाएको भिडियोहरू सार्वजनिक भएको छ, त्यो देखिन्छ होइन। त्यसकारणले तपाईँले भनेको कुराले सेटलमेन्टमा गयो भने रवि माथि कारवाही हुँदैन, सेटलमेन्टमा गएनन् भने उनलाई यिनीहरूले जेल हालेर छोड्छ जसरी पनि। किनकि उनले नै यही व्यवस्था मन पराएर यही व्यवस्थामा म राजनीति गर्न भनेर आएका हुन् नि त।
अनि गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ब्युटी भनेकै यो ल्याउनको लागि लडाइँ लड्नेलाई पनि जेल हाल्ने हो भनेर उनले नै भनेका छन् नि। उनकै अभिव्यक्तिले पनि उनलाई न्याय गर्छ। यहाँ
अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही भनिदिएन। कमिलाको प्वाख तिमीहरूको पलाएको हो। देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी, दलाल, हत्यारा तिमीहरू नै हो। तिमीहरूले नेपाल आमाको हत्या गर्ने प्रयास गरेका छौ, त्यसकारण सजायको भागीदार तिमीहरू हो। कमिलाको प्वाख तिमीहरूको पलाएको हो, राजाको वा बालेन शाहको वा मनोज सापकोटा पलाएको होइन। तिमीहरू दिनगिन्ती सुरु गर। गणतन्त्रलाई हामी सकेसम्म 2081 भित्रै फाल्ने गरी आन्दोलन गर्दैछौँ।